लर्निङ प्लेटफर्ममा। साथीहरू, आज चाहिँ हामीहरू सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको ओरिएन्टेसन कक्षामा सहभागी भइसकेका छौँ। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र आज चाहिँ पूर्व योग्यता परीक्षा रिलेटेड जति पनि डाउटहरू छ त्यो सबै डाउट आजको बृहत अभिमुखीकरण कक्षामा सल्भ गर्नेछु है। अब यहाँ चाहिँ तपाईँहरू स्क्रिनमा देखिसक्नु भएको छ, अहिले चाहिँ भर्खरै सङ्गठित संस्थातर्फ पाँचौं तहलाई केन्द्रित गर्दै पूर्व योग्यता परीक्षाको नयाँ पाठ्यक्रम सार्वजनिक भइसकेको छ। यो कुरा लगभग सबैजनालाई सर्वविदित भइ नै सक्यो होला। यदि जो जो साथीहरूलाई थाहा भएको छैन उहाँहरूले अब के बुझ्नु पर्यो त, अब जति पनि सङ्गठित संस्थाको अब विज्ञापन हुन्छ नि 2023, सरी 83 मा, 2083 सालमा जति पनि अब सङ्गठित संस्थाको विज्ञापनहरू हुन्छ नि साथीहरू, त्यसमा पाँचौं तह र चौथो तहको विज्ञापनमा आवेदन दिनको लागि पूर्व योग्यता परीक्षाको प्रमाणपत्र अनिवार्य चाहिन्छ। त्यही भएर तपाईँहरू यो पटक चाहिँ योभन्दा अगाडि चाहिँ चौथो तहको पाठ्यक्रम प्रकाशन भइसकेको थियो, त्यसको एक चरणको इक्जाम सम्पन्न पनि भइसकेको छ। त्यसको बारेमा अब धेरैजनालाई ज्ञात नै थिएन, थाहा नै थिएन। तर अब यो पटक चाहिँ तपाईँहरू मिस्टेक नगर्नु होला। जति पनि साथीहरू सङ्गठित संस्थातिर, चाहे त्यो नेपाल विद्युत प्राधिकरण होस्, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड होस्, नेपाल आयल निगम, अझै भन्नुपर्दा वायु सेवा निगम, खानेपानी, दुग्ध संस्थान, अझै भन्नुपर्दा ब्याङ्किङतिर एडिबिएल, आरबिबी, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, जति पनि संस्थानहरू छन् नि साथीहरू, करिब 106वटा सङ्गठित संस्थाहरू छन्, ती सबै सङ्गठित संस्थामा आवेदन दिनको लागि पूर्व योग्यता परीक्षाको प्रमाणपत्र अनिवार्य चाहिन्छ है। ल हजुर, एनबिएल पनि। ल अब आजको कक्षामा तपाईँहरूको के के डाउटहरू छ त्यो पनि भन्नु होला, म क्लियर गर्छु है साथीहरू। इक्जाम कहिले हुन्छ भनेर भन्नुभयो। अब इक्जाम चाहिँ यसरी बुझ्नु पर्यो, 2083 अब जेठ असार पछि नै हुन्छ है साथीहरू। यसरी चाहिँ तपाईँहरू बुझ्नु पर्यो। सकेसम्म असार नभए साउनमा, असारमा हुने चान्स बढी छ पाँचौँ तहको, चौथो तहको साउनमा हुन्छ है। ल अब यहाँ चाहिँ तपाईँहरू सङ्गठित संस्थाको लागि हाम्रो टिचर टिमको बारेमा भन्नुपर्दा टिचर टिम सामान्य ज्ञान खण्डतर्फ म स्वयं दीपक कुमार शाह। सामान्य ज्ञान खण्ड अहिले तपाईँहरूको धेरै मार्क्सको छ साथीहरू, त्यसमा म स्वयं दीपक कुमार शाह, भीम राणा जिज्ञासु सर, प्रमोद रिजाल सर, दिनेश बजगाई सर। त्यसै गरी सार्वजनिक व्यवस्थापनतर्फ Mahesh Kohli sir, Kamal Bhusal sir, Narayan Prasad Khanal sir, Durga Giri sir. अब हाम्रो चाहिँ व्यवहारिक गणित छ हो, त्यसमा रमन शाह सर हुनुहुन्छ। र अहिले पाँचौँ तहमा 10 मार्क्समा 5 मार्क्स चाहिँ नेपाली र 5 मार्क्स अङ्ग्रेजी राखेको छ। त्यसको लागि चाहिँ ध्रुव बस्याल सर र अङ्ग्रेजीको लागि सुजन परियार सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो टिचर टिम भयो। उहाँ टिचर टिमहरूद्वारा नै तपाईँहरूलाई क्लासमा सहजीकरण गराइनेछ। र पहिलो 50 जनाको लागि विशेष छुटको पनि व्यवस्था छ है साथीहरू। पहिलो 50 जनालाई विशेष छुटको व्यवस्था छ। अहिले तपाईँहरू फिफ्थ लेभलको, it means सङ्गठित संस्था पाँचौँ तहको तयारी गर्नुभयो भने फोर्थ लेभलको त्यसमा फ्री पाउनुहुन्छ। Combo package it means एउटै फीमा दुवै है, एउटै फीमा दुवै। अहिले चाहिँ यो अफर रहेको छ हो। त्यसको लागि चाहिँ हाम्रो अफिसको नम्बर हो यो 9811332116। यसमा कल नभए वाट्सएप गर्नु होला है, कल नभए वाट्सएप गर्नु होला। यो नम्बर चाहिँ स्क्रिनसट लिनु होला। अनि सर यो पास भएपछि कतिवटा कुन कुन पेपरको इक्जाम हुन्छ? यसो साथीहरू, पाँचौँ तहको लागि क्वालिफिकेसन +2 चाहिन्छ, चौथो तहको लागि एसई चाहिन्छ है। र यो पास भइसकेपछि अनि त्यसपछि तपाईँहरूको जस्तै ल मान्नुहोस् विद्युत प्राधिकरणको विज्ञापन खुल्यो है अर्को वर्ष हो, त्यसपछि दुईवटा पत्र मात्रै हुन्छ, प्रथम पत्र र दोस्रो पत्र। त्यसपछि तपाईँहरूलाई त्यो फेरि अब्जेक्टिभ प्री टेस्ट दिनु पर्दैन साथीहरू, बुझ्नुभयो नि? ल सर फोर्थ र फाइभको छुट्टा छुट्टै इक्जाम दिने? हजुर, फोर्थ र फिफ्थको छुट्टा छुट्टै इक्जाम हुन्छ साथीहरू, फोर्थ र फिफ्थको छुट्टा छुट्टै इक्जाम हुन्छ र इक्जाम फरक फरक दिन हुन्छ। यो नम्बरमा सम्पर्क गर्नु होला है। अझै केही डाउटहरू छ भने भन्नुहोस्, अहिले एकछिनमै म तपाईँहरूको सिलेबसको बारेमा भन्छु।
यो चाहिँ विशेष गरी पूर्व योग्यता परीक्षाको लागि कसैलाई केही डाउट छ, केही कन्फ्युजन छ भने ढुक्क भएर मजाले मसँग सोद्धा हुन्छ है। ल ल, मैले नबुझेको कुरा सर, यो नासुको क्लास दुई पटक हुन्छ र बेलुका त दिनेश सरलाई पढाइराख्नु भएको छ। यसो हो साथीहरू, यहाँ सुन्नुहोस् है, तपाईँहरूले के बुझ्नु पर्यो त, यो हाम्रो पम्पाज एजुकेसनको साथीले पक्कै पनि कमेन्ट गर्नु भएको छ, उहाँहरूलाई मैले के जानकारी गराएँ त, बिहान जुन चाहिँ 5:30 बजे मेरो जुन जिकेको क्लास हुन्छ नि साथीहरू, 5:30 AM, 5:30 AM, यो तपाईँहरूको नायब सुब्बा खरिदारको साथीहरू लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ, यो अप्सनल हो है। त्यसपछि 6:30 to 7:30 सम्म, 7:30 AM सम्म महेश कोली सरको क्लास हुन्छ, महेश कोली सरको क्लास हुन्छ हो। उहाँको चाहिँ खरिदार विशेष हुन्छ मर्निङमा, खरिदार विशेष, खरिदार विशेष है। अब यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नु पर्यो त, बेलुकाको जुन चाहिँ तपाईँहरूको 6 देखि 7, 6 देखि 7 नायब सुब्बाको साथीहरूलाई मैले के भने त, 6 देखि 7 नायब सुब्बाको आइक्यू, 7 देखि 8 नायब सुब्बाको जिके, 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 त्यसरी अब 8 देखि 8 नभनौँ, 8:15 देखि, 8:15 देखि, 8:15 देखि ल मान्नुहोस् 9:30 सम्म, 9:30 सम्म, 9:30 सम्म पुष्कर सरको के भइरहेछ त, रिटेन, रिटेन, रिटेन। अब यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नु पर्यो त, यहाँ चाहिँ अझै तपाईँहरूले के बुझ्नु पर्यो त, 5 देखि 6, 5 देखि 6 महेश कोली सरको नायब सुब्बा विशेष भइरहेछ, यो पिएम है। यो सेड्युल हेर्नुहोस् न, सेड्युलमै सबै कुराहरू लेखेको छ क्या साथीहरू, सेड्युलमै सबै कुराहरू लेखेको छ, त्यो हेर्नु होला है साथीहरू। यसरी बुझ्नु पर्यो, मिनिमम तपाईँहरूको 4 देखि 5 घन्टा क्लास भइरहेछ, जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ 4 देखि 5 घन्टा क्लास भइरहेछ है। ल ल, बिहान नेपालको भूगोल गर्नु पर्यो। अब त्यो नेपालको भूगोल चाहिँ बेलुका हुन्छ है साथीहरू, विज्ञान चाहिँ ब्रह्माण्ड हुन्छ। अब त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ, हामी अगाडि नै फ्युचरको प्लानिङ गरिसकेका छौँ, अब त्यही अनुसार हुन्छ है। ल, फोर्थ र फिफ्थको फरक फरक सिलेबस हो। हजुर हजुर, अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, फोर्थ र फिफ्थको फरक फरक सिलेबस तपाईँहरूले के बुझ्नु पर्यो त, फोर्थ र फिफ्थको यसरी बुझ्नु पर्यो, 90% सिलेबस, 90% पाठ्यक्रम सेम छ है, सेम छ, सेम छ, सेम छ, सेम छ। त्यही भएर तपाईँहरू चाहिँ पाँचौँ तहको तयारी गर्दै हुनुहुन्छ भने त्यही फीमा हामी चाहिँ चौथो तहको पनि तयारी गराउँछौँ। त्यही फीमा इक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ, दुई पटकसम्म कोर्स कम्प्लिट र रिभिजन पनि हुन्छ। र यो पूर्व योग्यता परीक्षामा पास गराउने जिम्मा हाम्रो हुन्छ साथीहरू। त्यसको लागि केही शर्तहरू छ, त्यो शर्तहरू मान्नुपर्ने हुन्छ। जस्तै हाम्रो रेगुलर डेली बेसिसमा क्लास एटेन्ड गर्नु पर्यो र अझै भन्नुपर्दा हामीले दिएको नोट चाहिँ मजाले पढ्नु पर्यो र हामीले लिने मक टेस्टहरू, तपाईँहरूको क्वेसन एन्सर जुन चाहिँ हामीले इक्जाम लिन्छौँ त्यो इक्जाम चाहिँ नबिराइकन सधैँ इक्जाम दिनु पर्यो। त्यति गर्नुभयो भने पूर्व योग्यता परीक्षामा मजाले पास गर्न सकिन्छ, किनभने यो प्रतिस्पर्धात्मक इक्जाम होइन, यसमा चाहिँ एनी how pass भए पुग्छ के, एनी how pass भए पुग्छ हो। त्यही भएर अहिले चाहिँ हामी न्यू ब्याच लन्च गरिसकेका छौँ, न्यू ब्याच हो। त्यो न्यू ब्याचको नाम के हो त साथीहरू? न्यू ब्याच हामीले लन्च गरिसकेका छौँ, एसआइपी ब्याच भनेको success in pre qualifying examinations batch हो। यो ब्याचको मेन उद्देश्य नै के हुनेछ त, एनी how तपाईँहरूलाई पूर्व योग्यता परीक्षामा पास गराउने हो। क्लासको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला, केही डाउट छ भने कमेन्ट गर्नु होला। अब चाहिँ म सिलेबसको बारेमा जानकारी गराउँछु, यो नम्बर स्क्रिनसट लिनु होला है साथीहरू। हजुर हजुर, बेलुका म पढाउँछु के साथीहरू। ल कुसुमजी धन्यवाद त्यसको लागि, हजुरले आफ्नो फिडब्याक दिनुभएको छ त्यसको लागि धन्यवाद। पम्पाज एजुकेसन साँच्चीकै तपाईँहरूको हितको लागि काम गरिरहेछ साथीहरू। र अझै भन्नुपर्दा तपाईँहरूको केही सरसल्लाह सुझावहरू छ भने पनि भन्नु होला हामीलाई। सर प्री टेस्टको मात्र पढाइ हुन्छ र? हुन्छ हुन्छ, प्री टेस्टको मात्र हुन्छ, मात्र पनि हुन्छ। ल कसले एक्जाम दिन मिल्छ भनेर 10 पास हुनु पर्यो फोर्थ लेभलको लागि, फिफ्थ लेभलको लागि 12 पास हुनु पर्यो। अहिले 10 नभनौँ, एसई पास भएको हुनु पर्यो। र फिफ्थको लागि चाहिँ तपाईँहरू के बुझ्नु पर्यो त? प्लस टूको सर्टिफिकेट चाहियो, प्लस टूको है। ल ल, छुटेको क्लास रिकभर हुन्छ है। एनइए को लेखा फिफ्थ लेभलको फर्स्ट पेपर र सेकेन्ड पेपरको एकै दिन हुन्छ र हुँदैन। फर्स्ट पेपर र सेकेन्ड पेपरको एनइए को एकै दिन हुँदैन। पहिले फर्स्ट पेपर हुन्छ साथीहरू, एनइए को पहिले फर्स्ट पेपर हुन्छ, त्यसको भोलिपल्ट लेखाको हुन्छ, लेखाको, त्यसपछि चाहिँ त्यसको अर्को दिन प्रशासनको हुन्छ है, अर्को दिन चाहिँ प्रशासनको हुन्छ, प्रशासनको हुन्छ। यसरी बुझ्नु पर्यो। कसैले लेखा मात्रै भर्नु भएको छ भने उहाँले दुईवटा एक्जाम, एउटा फर्स्ट पेपर र अर्को लेखा। कसैले लेखा र प्रशासन भर्नु भएको छ भने लेखा, ए सरी, पहिले फर्स्ट पेपर लेखा र प्रशासनको सेम हो के, सेम हो। अर्को दिन लेखा, अर्को दिन प्रशासन, यसरी हुन्छ है साथीहरू। अरू केही डाउट छ भने सोध्नुहोस् के, तपाईँहरूको डाउट क्लियर गर्नको लागि म यहाँ आएको छु। म्याथको अलि धेरै प्र्याक्टिस गर्नु ल, म्याथको अनि रमन सरको त्यस्तो मजाले अहिलेदेखि नै म्याथको तपाईँहरूलाई थाहा छ साथीहरू, एकचोटि कोर्स कम्प्लिट भएर यो अर्कोचोटि भइरहेछ क्या, त्यही भएर तपाईँहरू जति अगाडिदेखि पढ्नुभयो त्यति फाइदा हुन्छ क्या। आखिर फी लाग्ने भनेको त्यति नै हो, त्यही भएर तपाईँहरू अहिलेदेखि नै पढ्नुहोस् है। यसपालिको लागि पाँचौँ तहको प्रमाणपत्र चाहिँदैन, 2083 को लागि हो। ल अब चाहिँ सिलेबसको बारेमा भने साथीहरू, सिलेबस तपाईँहरूको यस प्रकारको छ साथीहरू। सामान्य अध्ययन भनेको जीके, पब्लिक म्यानेजमेन्ट, सार्वजनिक व्यवस्थापन, आधारभूत क्षमता परीक्षण, it means तपाईँहरूको यसमा म्याथ छ र अझै भन्नुपर्दा भाषागत छ है। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, टोटल मार्क्स 100 मार्क्स हुन्छ, पासिङ मार्क्स 45 मार्क्स छ। सबै क्वेसनहरू एमसिक्यू फर्मेटमा हुन्छ, मल्टिपल चोइस क्वेसन, र 45 मिनटको समय हुन्छ। 50वटा क्वेसन सोध्छ साथीहरू, इच क्वेसन 2 अङ्कभारको, इच क्वेसन 2 अङ्कभारको। र तपाईँहरू चाहिँ यो इक्जाममा क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्न, त्यो जानकारी गराए। र 20% मार्क्स चाहिँ नेगेटिभ हुन्छ। 20% मार्क्स नेगेटिभ भनेको पाँचवटा रङ गर्नुभयो भने, पाँचवटा रङ गर्नुभयो भने एउटाको मार्क्स गयो, एउटाको मार्क्स गयो। जस्तै पाँचवटा भनेको 10 हो, 10 मार्क्समा तपाईँहरूको 10 मार्क्समा एउटा मिस्टेक हुने बित्तिकै 2 मार्क्स गयो क्या, 2 मार्क्स गयो, 2 मार्क्स गयो, 2 मार्क्स गयो है। यसरी बुझ्नु पर्यो। ल ब्याङ्किङ फिफ्थ लेभलको लागि ब्याचलर चाहिन्छ होला होइन सर? यसो साथीहरू, ब्याङ्किङमा प्रायः जसो फिफ्थ लेभलको अब खुल्दैन, फोर्थ र सिक्स्थ लेभलको खुल्छ। सिक्स्थ लेभलको लागि मास्टर डिग्री सर्टिफिकेट चाहिन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराए। अझै केही डाउट छ भने मजाले भन्नुहोस् है। सर म न्यू जोइन भएको छु, त्यो क्लास कसरी उपलब्ध हुन्छ नासुको भनेर भन्नुभएको छ। यसो हो साथीहरू, त्यसको लागि चाहिँ हाम्रो टेक्निकल सपोर्ट क्लासमा सहभागी हुनुहोला। नासुको जस्तै क्लास तपाईँको रेगुलर जुन भइरहेछ लिनुहोला, जुन छुटेको छ अहिले रेकर्डेड भिडियो हेर्नुहोला, पछि फेरि रिभिजन हुन्छ क्या। ल अब यहाँ हेर्नुहोस्, सिलेबसको अब विस्तृत जानकारीको बारेमा भन्नुपर्दा तपाईँहरूको 10 अङ्क भार, 10 अङ्क भारको यो छ साथीहरू। हेर्दा चाहिँ तपाईँहरूको पाँचौँ तह नायब सुब्बा लेभल, तर यो एकदम गाह्रो विषयवस्तु, पाठ्यक्रम चाहिँ गाह्रो राखिएको छ है। एकदम जीके डिटेलमै पढ्नुपर्ने छ यसमा। प्रायः जसो शाखा अधिकृत नायब सुब्बा खरिदारतिर जति डिटेलमा जीके पढ्नु पर्दैन त्यति चाहिँ यसमा क्वेसन सजिलै सोधे पनि पाठ्यक्रममा धेरै कुराहरू राखेको छ। भूगोल छ, जनसङ्ख्या छ, वातावरण छ, 10 अङ्क भारको। अब विश्वको भूगोलमा भौतिक, सामाजिक र आर्थिक भूगोल। यो आर्थिक भूगोल भनेको भूगोलको प्रकार होइन, यो चाहिँ मानव भूगोलकै एउटा, सामाजिक भूगोलकै एउटा, मानव भूगोललाई सामाजिक भूगोल पनि भनिन्छ, त्यसकै एउटा डाइमेन्सन, एउटा आयाम छ, त्यसको बारेमा म क्लासमै डिटेलमा पढाउँछु। नेपालको भूगोलमा धरातलीय स्वरूप, हावापानी र प्राकृतिक स्रोतहरू। त्यसरी जनसङ्ख्या र बसोबासमा जनसङ्ख्या, बसाइसराई, सहरीकरण, त्यसरी जनसङ्ख्याकिक लभांश र अझै जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरणीय व्यवस्थापनको बारेमा पढ्नुपर्ने हुन्छ। यति टपिकबाट 10 मार्क्स, it means 5वटा क्वेसन सोध्छ, 5वटा। हेर्नुहोस् त, यहाँबाट एउटा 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 लियो कि सकियो, कति डिटेलमा पढ्नुपर्छ। ल अनि त्यसपछि इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट 10 अङ्क, विश्वको प्रमुख ऐतिहासिक घटनाहरू, जस्तै विश्वको प्रमुख ऐतिहासिक घटनाहरूमा म्याग्ना कार्टा पढ्नुपर्ने हुन्छ, बेलायतको औद्योगिक क्रान्ति पढ्नुपर्ने हुन्छ, फ्रेन्च रेभोल्युसन पढ्नुपर्ने हुन्छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्सको बारेमा पढ्नुपर्ने हुन्छ, त्यसै गरी इन्डियन वार अफ इन्डिपेन्डेन्स, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, पुनर्जागरणको बारेमा पढ्नुपर्ने हुन्छ विश्वको इतिहासमा। त्यसरी नेपालको इतिहासमा प्राचीन काल, प्राचीन कालमा अब तपाईँहरूलाई गोपाल वंश, महिषपाल र अझै भन्नुपर्दा किराँतकाल र आधुनिक कालसम्मको सामाजिक, आर्थिक, राजनैतिक, प्रशासनिक विकासक्रम सबै कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसरी नेपालको सामाजिक सांस्कृतिक विविधता, जात जाति, भाषा, धर्म, रीतिरिवाज, परम्परा, कला, साहित्य र राष्ट्रिय पहिचान, यति कुरा पढ्नुभयो भने 5वटा क्वेसन, इच क्वेसन 2 अङ्क बारको 10 मार्क्सको यहाँबाट सोध्छ है। र तपाईँहरूलाई कुन कुन टपिकबाट सजिलै मार्क्स उठाउन सकिन्छ र कुन कुन टपिकमा थोरै पढेर धेरै मार्क्स ल्याउन सकिन्छ र कुन कुन टपिकमा धेरै पढ्दा थोरै मार्क्स आउँछ, त्यो पनि क्लासमा हामी चाहिँ भन्छौँ है, त्यो पनि जानकारी गराउँछौँ। ल ल, लोकसेवाको जानकारीको लागि यो पेजलाई फलो गर्नु होला भनेर एकजना साथीले भन्नुभएको छ। नेपालको पहिलो शहीद त्यहाँ लखन थापा भनिसक्नु भएको छ। ल ल, औद्योगिक क्रान्ति कुन देश, नाममै के छ त, बेलायतको औद्योगिक क्रान्ति अब कुन देशसँग सम्बन्धित छ ल भन्नुहोस् त। लोकसेवा, घोकसेवा भनेर नाम राख्नु भएको छ। ल ल ल, अरू केही छ साथीहरू? ल, अब नेपालको आर्थिक विकासको बारेमा यो सबै क्लासमा आउँछ साथीहरू। कुल ग्रास उत्पादन जिडिपी को बारेमा, राष्ट्रिय आय, त्यसरी मुद्रा स्फीति, त्यसरी बिओपी, विप्रेषण, वैदेशिक लगानी, सबै कुराहरू चाहिँ हाम्रो चाहिँ क्लासमा डिटेलमै हुन्छ है। वित्तीय र मौद्रिक नीतिको आधारभूत जानकारी, आर्थिक विकासको सहकारीको सरी आर्थिक विकासमा सहकारीको भूमिका, यसरी बुझ्नु सबै टपिकहरूबाट 10-10 अङ्क भारको छ। त्यसरी संविधान र शासन व्यवस्थाबाट 10 अङ्क, कानुनको अर्थ, स्रोत र महत्व, नेपालको संवैधानिक विकासक्रम, नेपालको वर्तमान संविधान भाग 1 देखि 5 सम्म, सङ्घीय शासन प्रणाली, सङ्घ, प्रदेश र स्थानीय तह, त्यसरी लोकतन्त्र, कानुन शासन, मानव अधिकार, निर्वाचन प्रणाली, बालिक मताधिकार, त्यसै गरी सार्वजनिक जवाबदेहिता, यी सबै कुराहरू पढ्नुपर्ने हुन्छ। यो अन्तर्राष्ट्रिय मामिलामा हेर्नुहोस् त, भएभरको सबै कुरा राखिसकेको छ। एउटा चाहिँ तपाईँहरूले नेपालको द्विपक्षीय सम्बन्ध, it means नेपालको द्विपक्षीय सम्बन्ध को कोसँग जान्नुपर्ने हुन्छ त साथीहरू, सार्क राष्ट्रहरू जस्तै भारतसँग भयो, अफगानिस्तानसँग भयो, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स, भुटान, पाकिस्तान, यिनीहरूसँग। त्यसरी चीन, अमेरिका, बेलायत, रुस, फ्रान्स, जापान, आमा यति धेरै कुरा छ है। त्यसरी संयुक्त राष्ट्र सङ्घको उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था, विशिष्टीकृत निकाय र नेपालको सहभागिता, यो पढ्नुपर्ने हुन्छ। क्षेत्रीय सहयोग सङ्गठन, रिजनल कोअपरेसनमा BIMSTEC, SAARC, ASEAN, SAARC, BIMSTEC, ASEAN र युरोपियन युनियन। त्यसरी अन्तर्राष्ट्रिय वित्तीय संस्थातिर वर्ल्ड ब्याङ्क, आइएमएफ, एसियाली ब्याङ्क, त्यसरी एसियाली पूर्वाधार लगानी ब्याङ्क। ल, त्यसरी क्षेत्रीय र अझ भन्नुपर्दा विश्वव्यापी व्यापारिक व्यवस्था, विश्व व्यापार सङ्गठन र साप्टा। यसो साथीहरू, तपाईँहरू कक्षामा जोइन हुनुभन्दा अगाडि नै तपाईँहरू फुल कोर्सको नोट पाइहाल्नुहुन्छ है। र यो फुल कोर्सको रेकर्डेड भिडियो, मैले यी सबै कुराहरू क्लासमा टिक लाउँदै टपिक वाइज एडिबी को बारेमा पनि पढाएको छु, आइएमएफ को बारेमा पनि पढाएको छु, वर्ल्ड ब्याङ्कको बारेमा पनि, एआइआइबी को बारेमा पनि, डब्लुटिओ को बारेमा पनि, साप्टाको बारेमा पनि, यसरी चाहिँ पुरै टिक लाएर पढाएको छु। यसको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। ल ल ल, यसो साथीहरू, रातो मच्छिन्द्रनाथ र भोटे जात्रा नरेन्द्र देव हो, त्यो क्लासमा मैले पढाइसकेको छु। तपाईँ भर्खरै जोइन हुनुभयो कि क्या हो सरस्वतीजी? यो क्लासमा डिटेलमा मैले पढाएको होइन, अनि इतिहास पढाउने क्रममा पढाएको हो नि साथीहरू। फोर्थ लेभलमा एनटिसी को फर्म प्री टेस्ट इक्जामले मात्र भनौँ हो। नीतिश शाहजी, तपाईँले के बुझ्नु पर्यो त, चौथो तहमा यो वर्ष एनटिसी को विज्ञापन भर्नको लागि, त्यसमा आवेदन दिनको लागि पूर्वयोग्यता परीक्षाको प्रमाणपत्र अनिवार्य चाहिन्छ। जो जोसँग त्यसको प्रमाणपत्र छ उहाँहरूले मात्रै भर्न पाउनुहुन्छ।
हो, त्यो नेपाल टेलिकमको पनि कक्षा पम्पा एजुकेसनमा भइरहेछ, त्यो पनि जानकारी गराए। अब विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक विषय 10 अङ्क भारको हो, यो सबै हेर्नु होला साथीहरू। त्यसै गरी अब चाहिँ यहाँ चाहिँ कार्यालय र सार्वजनिक व्यवस्थापन यो महेश कोली सरले पढाउनुहुन्छ, यो 10 अङ्क भारको हो, अब्जेक्टिभ फर्म्याटमा सोध्छ। त्यसै गरी सार्वजनिक संस्थान सम्बन्धी ज्ञान यो पनि 10 मार्क्सको महेश कोली सर, कमल भूषाल सरले पढाउनुहुन्छ। व्यवहारिक गणित रमन शाह सरले पढाउनुहुन्छ। अनि त्यसरी भाषा क्षमता परीक्षण अङ्ग्रेजी र नेपालीमा अब यति कुराहरू हाम्रो यो सुजन परियार सर, यो ध्रुव बस्याल सर। ल बुझ्नुभयो मैले भनेको कुरा? अब यहाँसम्म कसैलाई केही डाउट छ भने यो हामी चाहिँ सिलेबस आफ्नो पेजमा पनि राखिसकेका छौँ, हाम्रो वेबसाइट पनि छ, त्यो पनि हेर्नुहोला, त्यहाँ पनि छ है साथीहरू। र पम्पा एजुकेसनको आफ्नै एप छ साथीहरू, यही एप मार्फत क्लास हुन्छ। पम्पा एजुकेसनको आफ्नै एप छ र हाम्रो वेबसाइटहरू पनि छ, जहाँ चाहिँ हामी करेन्ट एफेयर्सको कुराहरू, हाम्रो ब्लगको कुराहरू, धेरै कुराहरू हामी चाहिँ टेक्नोलोजीमा काम गरिरहेछौँ होइन सर। मर्निङमा एकजना साथीले गुण कामदेव भन्नुभएको थियो, अनि मैले नरेन्द्र देव भन्दा कन्फ्युज हुनुभयो। यसो साथीहरू, गुण कामदेव भनेको कुन कुन जात्राहरू चलाए त्यो बुझ्नु पर्यो। इन्द्र जात्रा, लाखे जात्रा, कुमारीको रथयात्रा, त्यसरी कुमारी रथयात्रा नभनौँ, कुमारी जात्रा। त्यसरी अझै भन्नुपर्दा शृङ्गभेरी, हिले जात्रा, यस्ता जात्राहरू गुण कामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ, त्यो बेग्लै कुरा हो के। यसो साथीहरू, कन्फ्युजन हुनु भनेको स्वाभाविक हो। त्यो कन्फ्युजन तपाईँहरू नोटबाट पनि क्लियर गर्न सक्नुहुन्छ, नभए मसँग डाइरेक्ट सोधेर पनि क्लियर गर्न सक्नुहुन्छ है। ल, हजुरले कन्फ्युजन भएको कुरा सोध्नुभयो, अब पक्कै पनि कन्फ्युजन क्लियर भइसकेको छ होला। अझै केही कन्फ्युजन छ भने भन्नुहोस्। ल, Raman Shah sir is one of the best with म्याथका लागि। ल ठिक छ, हाम्रोमा जति पनि टिचरहरू छ नि साथीहरू, A1 टिचरहरू छ, देशकै उत्कृष्ट टिचरहरू, र अझै भन्नुपर्दा आफ्नो विषयमा विषयविज्ञ, इङ्ग्लिसको सम्बन्धित विषयमा मजाले खारिएका टिचरहरू छन् क्या। ल, अरू केही छ डाउटहरू भन्नुहोस् है साथीहरू। ल, मध्य प्रदेशको खरिदारको भ्याकेन्सी कहिले? अस्ति मध्य प्रदेशको चौथो तहको आएको होइन, आइसक्यो, अब त्यो तपाईँहरू भर्नु है साथीहरू। मध्य प्रदेश चौथो तह र खरिदार सेम हो, पाठ्यक्रम पनि सेम हो क्या। ल, प्राविधिक सहायकको भइरहेछन् है। भद्र दिवस पनि नरेन्द्र देवले हो। अहिले NP Khanal sir out of valley हुनुहुन्छ है। अब क्लियर छ साथीहरू? ल, अरू केही छ साथीहरू? एनए को प्रत्येक दिन पिडिएफ कसरी हेर्ने? ल, पम्पा एजुकेसन नम्बर 1 इन्स्टिट्युट हो भनेर कृष्ण कुमारजीले भन्नुभएको छ। धन्यवाद, धन्यवाद साथीहरू। यसो साथीहरू, तपाईँहरूले त्यसरी चाहिँ पम्पा एजुकेसनलाई एनालाइज गर्नु भएको छ, त्यो हाम्रो लागि पनि गर्वको कुरा हो। हामी अझै आफ्नो यो चाहिँ जुन छवि छ मार्केटमा, त्यो छविलाई मेन्टेन गर्नको लागि अझै दिन रात खटेर तपाईँहरूको लागि चाहिँ हामी चाहिँ अझै अरू अरू पनि प्रोग्रामहरू सोचिरहेछौँ। पम्पा एजुकेसन यसरी बुझ्नु साथीहरू, अब चाहिँ यो तपाईँहरूको हितको लागि जति कुराहरू हुन्छ अनलाइन माध्यमबाट के के कुराहरू पोसिबल छ त, जुन कुरा अहिलेसम्म फिजिकलमा पनि भएको छैन त्यस्तो कुराहरूमा हाम्रो एउटा छुट्टै रिसर्च टिम छ, त्यो रिसर्च टिमले काम गरिरहेको छ है। जस्तै कपी चेकको फ्यासिलिटी, पहिले कपी चेक मात्रै हुन्थ्यो, अब कपी चेक प्लस फिडब्याक, त्यसपछि तपाईँहरूको होमवर्कको लागि डाइरेक्ट तपाईँहरूलाई कल गरेर क्वेसन एन्सर डिस्कसन सेसन, र अझै भन्नुपर्दा रिकर्डेड भिडियोको त्यो फ्यासिलिटी पहिलेदेखि नै छँदै थियो। अब त्यो रिकर्डेड भिडियोमा पनि क्यालेन्डर वाइज, मिति वाइज रिकर्डेड भिडियो हेर्न पाउने त्यस्तो व्यवस्था ल्याइसकेका छौँ। र वेबसाइटमा ब्लगहरू, अझै भन्नुपर्दा तपाईँहरूको पनि कन्टेन्टहरू वेबसाइटमा कुनै राम्रो छ भने पोस्ट गर्न सक्नुहुन्छ, त्यस्तो व्यवस्था बनाइसकेका छौँ। ल, ल, अब भोलिको क्लासमा तपाईँहरू भन्नुहोस् है, भोलिको क्लास के गर्ने साथीहरू? भोलिको क्लास बिहानको गराउने कि नगराउने त्यो तपाईँहरू चाहिँ डिसिजन तपाईँहरू चाहिँ भन्नुहोस्, हामी त्यही अनुसार सेड्युल राख्छौँ है। ल ल, गराउने गराउने गर्ने भन्नुभएको छ। ल, कोपिलाजी भनेर एकजना, अनि हजुरको नाम निस्कियो त भनेर भन्नुभएको छ, के को विषयमा भन्नुभएको छ? प्रि क्वालिफाइङ इक्जाममा पास भएपछि एनटिसी पम्पाज एजुकेसन। यसो साथीहरू, नाम निस्किने ननिस्किने भन्ने कुरा त्यो पछिको कुरा हो। यसरी बुझ्नुहोस्, तपाईँहरू जुन कुरा खोज्नु भएको छ, जुन कुराको खोजीमा हुनुहुन्छ, त्यो कुरा हामीले प्रोभाइड गरिरहेछौँ कि छैनौँ? किनभने लोकसेवाले विज्ञापन गर्ने भनेको कहिले 25 जना हुन्छ, कहिले 30 जना हुन्छ, कहिले 100 जना हुन्छ। अब त्यो बिचमा धेरै साथीहरू पर्नुहुन्छ, धेरै साथीहरू केही कारणवश अब नपर्न पनि सकिन्छ, बुझ्नुभयो नि? हो, त्यस्तो केसमा जो साथीहरू नाम निकाल्न सकेन तिनीहरू त लायकै छैन, तिनीहरूमा त्यस्तो काबिलियत नै छैन भने कहिले पनि नसोच्नुहोस् है साथीहरू। को मान्छे भविष्यमा कस्तो हुन सक्छ कसैले पनि प्रिडिक्ट गर्न सक्दैन। त्यही भएर तपाईँहरू चाहिँ त्यो कुरामा चाहिँ कसैले नाम निकाल्दैमा ऊ ट्यालेन्टेड, कोही केही कारणवश फेल हुँदैमा त्यो कमजोर, त्यस्तो कहिले पनि नसोच्नुहोस्। किनभने जुन नलेज तपाईँसँग छ त्यो नलेज अरूसँग नहुन सक्छ र जुन नलेज अरूसँग छ त्यो तपाईँसँग नहुन सक्छ, बुझ्नुभयो नि? ल, र तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, तपाईँहरूको गोल चाहिँ क्लियर हुनु पर्यो के, क्रिस्टल क्लियर हुनु पर्यो। मेरो यही गोल हो। जस्तै तपाईँहरूले के बुझ्नु पर्यो त, भोलि बिहान तपाईँलाई कतै जानु छ, 5 बजेको बस छ है, तपाईँ एनी how बिहान 5 बजे उठेर त्यो बस समात्नुहुन्छ, किनभने तपाईँको क्रिस्टल क्लियर गोल छ, मलाई बिहान 5 बजे उठ्नु नै छ, त्यहाँ पुग्नु नै छ। तर यहाँ चाहिँ अब लोकसेवा केसमा डाउट हुन्छ धेरैजनालाई, नाम निस्किन्छ कि निस्किँदैन, क्रिस्टल गोल नै हुँदैन, क्लियर गोल नै हुँदैन। अनि त्यतिखेर चाहिँ अब तपाईँको मेन गोल जुन छ त्यो नै क्रिस्टल क्लियर, त्यो नै अल्टिमेटम छैन भने अनि निस्किन्छ त। ल ल, कोपिला चाहिँ धन्यवाद है। ए उहाँलाई सोध्नु भयो, ल ठिक छ। यसो हो रामपुकारजी, अफलाइन क्लास यसो हो के, अब सबै सेवा सुविधा अनलाइन क्लासमै भएपछि अब अफलाइन किन चलाउने भनेर हामीले त्यसरी चाहिँ बन्द गरेको छौँ। र अफलाइन क्लासको डिमेरिट्सहरू धेरै देखे है। जस्तै अफलाइन क्लासको डिमेरिट्सहरू, बेफाइदाहरू के के छ त साथीहरू, तपाईँहरूको 2 घन्टाको क्लासको लागि पुरै के भन्दैछ, आफ्नो घरबाट उठेर 1 घन्टाको ट्राभल गरेर 15-20 मिनटको ट्राभल गरेर आउनुपर्ने हुन्छ, खर्चिलो पनि पर्छ र जम्मा 2 घन्टाको क्लास हुन्छ र टिचरहरूसँग मासमा इन्ट्रेक्सन पनि हुँदैन। तर अनलाइन क्लासमा 5 घन्टाको क्लास हुन्छ। क्लास जस्तै फिजिकल क्लासको कुनै दिन क्लास छुट्यो है, त्यसको विकल्प के छ त? साथीको नोट सार्नु पर्यो। तर अनलाइन क्लासमा केही कारणवश तपाईँको क्लास छुट्यो, त्यसको विकल्प छ नि साथीहरू, हुबहु रेकर्डेड हेर्न पाउनुहुन्छ त्यो दिनको। ल ल, गर्नुपर्छ सर, भोलि छुट्टी हो भनेर। अब हेरौँ है साथीहरू, हाम्रो टिचरहरूसँग सरसल्लाह गरेर के छ, भोलि छुट्टी गर्नुपर्छ भने हामी पहिल्यै सेड्युलमा हालिदिन्छौँ। यदि होइन भोलि चाहिँ क्लास लिनुपर्छ भने पनि हामी चाहिँ सेड्युलमा हाल्छौँ, त्यो सेड्युल हेरेर जोइन हुनु होला है। ल ल, छुट्टी गरौँ भनेर भन्नुभएको छ। ल बेलुका क्लास, ल ठिक छ ठिक छ, हामी चाहिँ सरसल्लाह गरेर सरहरूसँग सबै कुराहरू मजाले छलफल गरेर र तपाईँहरूको पनि अब हाम्रो सबै स्टुडेन्टहरू चाहिँ भोलि चाहिँ मर्निङमा अब कोही चाहिँ बिहान पूजा गर्न जानुहुन्छ, कोही चाहिँ शिवजीलाई जल चढाउन जानुहुन्छ, कोही चाहिँ पूजापाठमा, किनभने भोलि भनेको अब चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि एकदम शुभ दिन, शिवजीको भक्तहरू र अझै भन्नुपर्दा जसले जसले अब शिवजीलाई आफ्नो आराध्य मान्नु भएको छ उहाँहरूको लागि स्पेसल दिन हो। त्यही भएर अब सबै कुराहरू ध्यानमा राखेर अब चाहिँ भोलि चाहिँ के हुन्छ भनेर त्यो हाम्रो सेड्युलमा राखिदिन्छौँ र फर्दर क्लासको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। आजलाई यति नै गरे साथीहरू। Thank you everyone, thank you so much, have a good night. अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ र केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस् है। ल, thank you, thank you. Pre टेस्टको exam साउनसम्म हुन्छ, साउनसम्म, किनभने योभन्दा अगाडि चौथो तहको साउनमा सेड्युल आएको थियो, हो कि होइन? ए सरी, साउनमा विज्ञापन आएको थियो। यसो बुझ्नु साथीहरू, साउन नभए पनि भदौ असोजसम्म इक्जाम हुन्छ है, असोजसम्म, मैले साउन भने सरी, असोजसम्म हुन्छ, असोजसम्म हुन्छ। ल, असोज 4 गते नै, त्यो त प्रिभियस इयरको सेड्युल भन्नुभयो साथीहरू। ल, मन्जु कुमारीजीले अब निमन्त्रणा दिनुभएको छ सबै साथीहरूलाई, उहाँको घर सर्लाहीमा ठुलो मन्दिर छ, मेला लाग्छ, जानुस् भनेर भन्नुभएको छ। जो जो साथीहरू त्यहाँ नजिकमा हुनुहुन्छ भने जानु होला। ल, अब उहाँले निमन्त्रणा दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल सर, म चाहिँ पम्पाजको स्टुडेन्ट हो, प्री टेस्टको लागि छुट हुँदैन? हुन्छ, हाम्रो पुरानो साथीहरूको लागि छुट नहुने कुरै हुँदैन, यसमा चाहिँ तपाईँहरू सम्पर्क गर्नु होला है। र भोलि चाहिँ यदि अफरहरू राखेको छ भने म्यानेजमेन्ट टिमले त्यो पनि हेर्नु होला। अब हामी प्रायः जसो फेस्टिभल र ओकेजनहरूमा अफर राख्छौँ, त्यो अफरमा पर्नको लागि पनि यो नम्बरमा सम्पर्क गर्नु होला। ल, आजलाई यति नै गरेँ साथीहरू। Thank you everyone, have good night, thank you so much.
ल हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी साथीहरू तपाईहरुलाई यो समय चाहिँ मैले भने कि साथीहरू तपाईहरु अहिले हुनुहुन्थ्यो हाम्रो पम्पाज एजुकेसनको है, हाम्रो पम्पाज एजुकेसनको अनलाइन क्लासमा है, अनलाइन क्लासको ओरिएन्टेसनमा है, अनलाइन ओरिएन्टेसन क्लासमा तपाईहरु हुनुहुन्थ्यो भनेदेखि हामीले अब तपाईहरु जतिजना पनि साथीहरू हुनुहुन्छ तपाईहरु हाम्रो पम्पाज एजुकेसनमा भएको ओरिएन्टेसनको क्लासमा कस्तो लाग्यो तपाईहरुलाई, ओरिएन्टेसनको क्लास कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नु होला। र जतिजना पनि साथीहरू हुनुहुन्छ तपाईहरुलाई मैले भनिहालेँ, तपाईहरुले यो नम्बर चाहिँ टिपेर राख्नु होला है, कल अथवा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ हाम्रो नम्बरमा 98 11 33 21 16 अथवा तपाईले 98 5 13 57 120 मा तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 120 मा तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विशेष गरी तपाईहरुलाई अब यो नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्नु होला। र हाम्रोमा अहिले है, हाम्रोमा अहिले तपाईहरुलाई थाहा छ हामीले प्रि क्वालिफिकेसनको हामीले अब खोलिसकेको छौँ क्लासहरू है। यदि तपाईहरु प्रि क्वालिफिकेसनमा है, यदि तपाईहरु प्रि क्वालिफिकेसन है त प्रि क्वालिफाइङको एक्जामको लागि है, यदि तपाईले प्रि क्वालिफाइङको एक्जामको लागि तपाईले लिन चाहनुहुन्छ भने तपाईहरु फोर्थको भइरहेको छ हाम्रोमा, फोर्थको लिन चाहनुहुन्छ भने तपाईलाई जम्मा 3500 है त, फोर्थको लिन पाउनुहुन्छ भने तपाईलाई एक्जामसम्मको लागि जम्मा 3500 मा तपाईहरुलाई हामीले गराउँछौँ है। र तपाईहरु यही प्रि क्वालिफिकेसनकै फेरि तपाई फिफ्थ लिन चाहनुहुन्छ भनेदेखि है, तपाई फिफ्थ लिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईको लागि फेरि हामीले गराउनेछौँ जम्मा यो पनि 3500 मा। ल हेर्नुहोस् त साथीहरू, जम्मा तपाईले 3500 3500 मा तपाईहरुले एक्जामसम्म क्लासहरू पाउनुहुन्छ है। तपाईले 3500 3500 मा तपाईले एक्जामसम्म क्लास पाउनुहुने भयो। र तपाईहरुले एक्जामसम्म चाहिँ नन र तपाईहरुले साथीहरू यदि दुईवटै गर्न चाहनुहुन्छ भने जस्ट प्रि क्वालिफिकेसनको मलाई एडमिसन गरिदिनुहोस्। तपाईहरु बोथमा गर्नुहुन्छ भने जम्मा दिउँसोसम्म हामीले तपाईहरुलाई 6000 लिएको थियौँ दिउँसोसम्म है, दिउँसोसम्म हामीले 6000 लिएको थियौँ। तर हेर्नुहोस् त अहिलेको लागि हामीले के गर्यौँ भने तपाईहरुलाई हामीले अहिलेको लागि तपाईहरुलाई 4500 सम्म गर्छौँ है, 4500 गर्छौँ। त्यसको लागि तपाईहरुले अहिले हामीलाई कल गर्नुपर्ने हुन्छ जस्ट now है त। तपाईहरु अहिले गर्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई भनिहालेँ, तपाईहरुले अहिले एडमिसन गर्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नु पर्यो त, जम्मा 4500मा तपाईँहरूले पाउनुहुन्छ। त्यसको लागि तपाईँले अहिले हामीलाई कल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, तपाईँहरूले प्रिक्वालिफिकेसनको फोर्थको मात्रै गर्नुहुन्छ भने 3500 रहेछ, फिफ्थको मात्रै गर्नुहुन्छ भने पनि 3500 रहेछ, तर बोथको गर्नुहुन्छ भने तपाईँहरूले 4500मा पाउन सक्नुहुन्छ है, 4500मा पाउन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले यो नम्बरमा कल गर्नु पर्यो, यो नम्बरमा तपाईँहरूले कल गर्नु पर्यो। अहिले नै कल गर्न सक्नुहुन्छ है त साथीहरू, अहिले नै कल गर्न सक्नुहुन्छ। ठिकै लाग्यो भन्नुभएको छ। यी को को एडमिसन लिन तयारी हुनुहुन्छ भन्नुहोस् त, तपाईँहरू कतिजना अहिले एडमिसन गर्न तयारी हुनुहुन्छ? तपाईँहरूले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। तपाईँहरू अहिले तपाईँहरूले यो नम्बरमा फोन गर्नुहोस् त। अहिले तपाईँहरू 61 जना हुनुहुन्छ। यो लाइभलाई पनि सेयर गर्नुहोस् र पम्पाज एजुकेसनमा हुने यो अफरको बारेमा तपाईँहरू सबैजना साथीहरूले अरू साथीहरूलाई पनि भन्नुहोला र अहिले नै हामी एडमिसन गराउनेछौँ है। तपाईँहरूलाई हामी अहिले नै एडमिसन गराउनेछौँ। जतिजना साथीहरू हुनुहुन्छ अहिले है, अहिले कल गर्नु पर्यो, जस्ट आजको लागि। हेर्नुहोस् त, आजको लागि, जस्ट टुडेको लागि मात्र है त, आजको लागि मात्र है, फर टुडे है, आजको लागि मात्रै तपाईँहरूलाई के भयो त जम्मा 4500। हेर्नुहोस् त, आजको लागि मात्रै 4500 छ है साथीहरू, सधैँभरिको लागि होइन। त्यही भएर भनेको मान्नुहोस्, आज नै एडमिसन गर्नु पर्यो, साथीहरूलाई पनि भन्नु पर्यो है। ओल्ड स्टुडेन्ट हाम्रो पहिल्यैदेखि पम्पाज एजुकेसनमा पहिल्यैदेखि है, ओल्ड स्टुडेन्ट हाम्रो ओल्ड स्टुडेन्टको लागि हामीले ल अहिले कल गर्नुहोस्, अहिले डिस्काउन्ट पाउनुहुन्छ। ल स्पेसल डिस्काउन्ट पहिला पढ्नु भएको साथीहरूको लागि, पहिला पढ्नु भएको साथीहरूको लागि मैले भनिहालेँ स्पेसल डिस्काउन्ट। ल अहिले कल गर्नु पर्यो, कल चाहिँ गरिहाल्नु पर्यो, कल गर्नुहोस् त यो नम्बरमा, अहिले कल गर्नुहोस्, तपाईँहरूले स्पेसल डिस्काउन्ट पाउनुभयो। पढे पुरानो स्टुडेन्टहरूलाई जसले पम्पाज एजुकेसनमा पहिला पढिसक्नु भएको छ उहाँहरूको लागि विशेष डिस्काउन्ट छ। र जतिजना साथीहरू पढ्नु भएको छैन तपाईँहरूको लागि हेर्नुहोस् त यहाँनिर कति धेरै अफर छ। फोर्थ पेपर मात्रै लिनुहुन्छ 3500, फिफ्थ पेपर मात्रै लिनुहुन्छ 3500, दुइटै लिनुहुन्छ भने 6000 थियो, तर अहिले गर्नुहुन्छ भने जम्मा 4500 है, जम्मा 4500। र यतिमा पनि हाम्रो पम्पाज एजुकेसनमा पहिल्यै पढिसक्नु भएको स्टुडेन्टहरूलाई जम्मा हामीले के गरेको छौँ त स्पेसल डिस्काउन्ट। स्पेसल डिस्काउन्ट त्यो चाहिँ तपाईँहरूले हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अहिले हामी तपाईँहरूलाई जानकारी दिन्छौँ है त। तपाईँहरूले अहिले कन्ट्याक्ट गर्नुहोला, अहिले हामी जानकारी दिन्छौँ। यदि तपाईँहरू अन्य केही जानकारी लिन मन छ भने तपाईँले कमेन्ट गर्नुहोस् त। फेसबुकमा आज कतिजना साथीहरूको फर्स्ट टाइम थियो, तपाईँहरूले कमेन्ट गर्नुहोस्। र पम्पाज एजुकेसनको क्लास कस्तो लाग्यो त है त, क्लास कस्तो लाग्यो त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला। एक्टिभ हुनु पर्यो साथीहरू, एकचोटि कमेन्ट गरिदिनुहोस् त पम्पाज एजुकेसनको क्लासहरू कस्तो लागेको छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। र कतिजना एडमिसन लिन चाहनुहुन्छ एकचोटि कमेन्टमा मी भनेर लेख्नुहोस् त, कमेन्टमा मी भनेर लेख्नुहोस्, तपाईँलाई हामी म्यासेज गर्नेछौँ है। कमेन्टमा मी भनेर लेख्नुहोस् त, अहिले भर्खरै लेख्नुहोस् त, कमेन्टमा मी भनेर लेख्नुहोस् त कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ। र तपाईँहरू जतिजना पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले यो नम्बरमा कल गर्नुहोला। हाम्रो पम्पाज एजुकेसनमा धमाधम क्लासहरू भइरहेको छ। हाम्रो पम्पाज एजुकेसनको बारेमा भन्नुपर्दा तपाईँहरूलाई हामीले मर्निङमा पनि क्लास दिएको छौँ, मर्निङमा जेके दिएको छौँ हामीले, रिटर्नको क्लासहरू दिन्छौँ हामीले। र बाँकी रहेको इभिनिङमा है, इभिनिङमा चाहिँ हामीले तपाईँहरूलाई बेलुका 5 बजेदेखि 10 बजेसम्म ननस्टप क्लास। हेर्नुहोस् त, डेली तपाईँहरूलाई हामीले मिनिमम 4 देखि 6 घन्टाको क्लास चाहिँ हामीले मिनिमम दिएको छौँ। हेर्नुहोस् त साथीहरू, यति धेरै पाउनुहुन्छ। क्लासहरू एकदमै राम्रो लाग्छ भनेदेखि प्रियङ्काजी यो नम्बरमा कल गर्नुहोला। तपाईँहरूसँग जति छ अहिले त्यति तिरेर तपाईँहरूले एडमिसन गर्ने, केही दिनमा तपाईँहरूले फेरि पुरा गर्दा पनि हुन्छ। चन्द्र डाङ्गीजीले पनि मी भन्नुभएको छ, तपाईँहरूलाई म्यासेज आइसकेको छ, हेर्नुहोस् त, पर्सनल म्यासेज आइसकेको छ है त, पर्सनल म्यासेज आइसकेको छ। तपाईँहरूले यो नम्बरमा कल गर्नुहोला र तपाईँहरूले अहिले नै एडमिसनको लागि तपाईँहरूले सोधपुछ गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि विशेष गरी है, विशेष गरी हामीले तपाईँहरूलाई अफर दिएको छौँ
क्लास चाहिँ बेलुका 5 बजेदेखि 10 बजेको बिचमा हुन्छ है।
साथीहरू। ल जतिजना हुनुहुन्छ तपाईँले यो नम्बरमा अहिले कल गर्नुहोला है त, र एडमिसनको लागि तयारी हुन सक्नुहुन्छ। आजको लागि है हामी यति नै गर्नेछौँ है त साथीहरू। ल सबैजनालाई आजको लागि गुड नाइट।